स्कुलका ससाना नानीहरू, गाइड्स, गाइड एसोसिएसन, एसएसबी सबैले हाम्रो 2026को अरण्य सप्ताहको उत्सवमा तपाईँलाई हामी स्वागत गर्छौँ। आजको यस कार्यक्रम सिङ्गलिला साउथ रेन्ज एवं टङ्गलु रेन्जको साथ जोइन्टली गरेर हामी पालन गर्दैछौँ। हरेक साल जुलाई 14बाट जुलाई 20सम्म यो पालन गरिन्छ। लास्ट इयरसम्म हामी यसलाई वन महोत्सव भन्ने गरिन्थ्यो। यसपालि त्यही नामलाई फेरि अरण्य सप्ताह भनेर पालन हामी गर्दैछौँ। विशेष हाम्रो यसमा तिन चारवटा कार्यक्रम थियो। त्यसमा हामीले दुईवटा कार्यक्रम, प्रभात र्याली र हाम्रो वृक्षारोपण कार्यक्रम भइसकेको छ। अब हामी यसमा अस्ति हामीले मानेभञ्ज्याङ हाई स्कुल, आरसी मिसन र रिफमा चिल्ड्रेन र कम्पिटिसन गरेका थियौँ। त्यसको आज प्राइजहरू अतिथिको हातबाट वितरण गरिनेछौँ। साथै उपस्थित हाम्रो अतिथिबाट अलिअलि सम्भाषण पनि सुन्नेछौँ र साथै हामीले सिडलिङ अथवा स्यापलिङ।
सर्वप्रथम यहाँ आउनुभएका सम्पूर्ण अति बहुमूल्य समय त्यागेर आउनुभएका हाम्रो माननीय गेस्टहरूलाई क्रमसँग खदा अर्पण गरिदिने अनुरोध गर्दछु। जोरदार ताली मारिदिने अनुरोध गर्दछु। मसिनो बालबच्चादेखि नै सिकाएर आउन पर्छ कि हामीले बोट बिरुवा एउटा रुखै रोप्नु मात्र होइन, एउटा आफ्नो घरमा घर वरिपरि साफसफाइ अनि मसिना फुलहरू पनि रोप्न सिकिन्छ कि भन्ने हेतु लिएर हामी वन विभाग साथै वन्य प्राणी संरक्षण विभागद्वारा हजुरलाई यहाँ एउटा सानो सूचनामूलक कार्यक्रम पनि गरिएका छौँ। अब यसलाई हजुरहरू मसिनो नानी आउँदो जल्दो बल्दोले यसलाई वर्षैपछि एउटा उहाँ पढेर गएर ठुलो भए पनि यसै कार्यक्रममा अघि बढाउँदै।
जुन मेसेज थियो आज र उहाँले धेरै राम्रोसँगले आजको कार्यक्रममा यो भारलाई निभाउनु भएको छ। विशेष गरी साना साना नानीहरू, मसिना मसिना नानीहरू र स्पेसली म मानेभञ्ज्याङ प्राइमेरी स्कुलका टिचर्स अनि यस्तो प्रकारले हाई स्कुलका टिचर्स अनि स्टुडेन्ट र विभिन्न फरेस्टका जेएफएमसीका कमिटी र सम्पूर्णलाई मुष्टमा फेरि पनि सम्बोधनमा राख्दै मेरो नाम रोगेन वाङ्दी लेप्चा हो। म मजुवा ग्राम पञ्चायतको प्रधान र मलाई पनि आजको यस कार्यक्रममा निम्त्याउनु भएको थियो र म तपाईँकोमा आज आएँ। अनि विशेष गरी त म सर्वप्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा मैले पनि भाग लिन पाएँ। अनि आजको जुन कार्यक्रमको जुन एउटा उद्देश्य छ, जुन चाहिँ एउटा मेसेज छ, यो एकदमै अबको समयमा चाहिँ जरुरी जस्तो मलाई लाग्दछ। किनकि अगाडि नै अगाडिको वक्ताले भनिसके, टेक्नोलोजी जति नै बढे तापनि, मान्छे जति नै बुद्धिमान भए तापनि, तर हामी प्रकृति र प्रकृतिले र प्रकृतिलाई बचाउनुपर्छ। र
यो प्लान्टेसन हामीले किन गरेको? यो त हामीले हाम्रो इन्भाइरोमेन्टल बचाउनु। अहिले ग्लोबल वार्मिङ हुँदैछ, संसार मासिँदैछ, हो कि होइन? रुखहरू काट्दैछ। एउटा रुख काट्यो भने हामीले 10वटा रुख रोप्नुपर्छ हो नानीहरू, स्पेसली फर चिल्ड्रेन हो। अब ठुलो मान्छेहरूलाई त सबलाई थाहै छ, नानीहरू जति पनि अब मिसहरू हुनुहुन्छ उहाँहरूले स्कुलमा पनि सिकाउनु हुँदै होला। ग्लोबल वार्मिङको ले गर्दा नै अहिले एन्भाइरोमेन्टमा पुरा चेन्जेस छ। त्यसले गर्दा चाहिँ नानीहरू तिमीहरूले पनि राम्रोसँगले त्यो अहिले रोपेको छौ, आफ्टर फ्यु इयर्स गएर हेर तिमीहरूले मैले रोपेको प्लान्ट कस्तो भएछ भनेर। ल त्यसरी हेरेर तिमीहरूले पछि गएर फेरि फ्युचरमा तिमीलाई याद आउँदै गरेको हुन्छ, किनभने अलरेडी सबैलाई भनिसक्नुभयो टेक्नोलोजीको जमाना भनेर। कुन दिन त रोबोटै हुन्छ मान्छे हो।
कार्बन डाइऑक्साइड और कार्बन मोनोऑक्साइड का उत्सर्जन हो रहा है, जिसे काउंटर करने के लिए हमें ऑक्सीजन की बहुत ज़रूरत है और ऑक्सीजन हमें पेड़ पौधे से ही मिलेगा। जिस प्रकार से प्रत्येक जीव जंतुओं के लिए जीवन बहुत ज़रूरी है, उसको आगे भविष्य में बरकरार रखने के लिए हमें ज़्यादा से ज़्यादा पेड़ों का संरक्षण करना बहुत ज़रूरी है। तो हम इस अरण्य सप्ताह के माध्यम से हम तमाम लोग ये शपथ लें कि प्रत्येक अपने अपने जन्म दिवस के अवसर पर एक पौधे का वृक्षारोपण करें, ताकि वो हमें ज़्यादा से ज़्यादा ऑक्सीजन दे सके और हमारे आने वाले जो जनरेशन है उन्हें किसी भी प्रकार के जो है जीवन के कठिनाइयों का सामना ना करना पड़े। इन्हीं सब शब्दों के साथ मैं अपने शब्दों को विराम देता हूँ। Thank you.
Sit and र गराएको थियौँ नानीहरूलाई। यसमा उहाँहरूको छनौट भएर प्रथम, दोस्रो र तेस्रो हुनुभएका नानीहरूलाई हामी प्राइस डिस्ट्रिब्युसन गर्ने कार्यक्रम गर्नेछौँ। सर्वप्रथम आरसी मिसन प्राइमेरी स्कुलबाट प्रथम हुने नानी साङ्गे तेन्जी शेर्पा, उहाँलाई हामी बधाएर स्वागत गरिदिने अनुरोध गर्दछौँ। साउथ सिङ्गालीला रेन्जका आरओलाई अघि आइदिने अनुरोध गर्दछु। र साथै उहाँ नानीलाई हामी एउटा सिडलिङ पनि वितरण गर्नेछौँ कि आउँदो भविष्यमा यी नानीहरू वातावरणप्रति अति माया गरिरहन् भनेर एउटा फरेस्ट वाइल्ड लाइफ। सफल छेत्री, उहाँ दोस्रो। म क्रमशः नाम लिन चाहन्छु। आरसी मिसनका तेस्रो हुने नानी निम्मा लमु शेर्पा, उहाँलाई पनि अघि आएर निम्ताउन चाहन्छु। प्रथम हुनुभएको छ पेमा डोमा भुटिया, उहाँलाई। त्यसै गरी रिप्स स्कुलबाट दोस्रो हुने नानीका नाम यस प्रकार छ। यस रिप्सबाट तेस्रो हुनुभएका, थर्ड हुनुभएका निम्ताउन चाहन्छु। पहिलो हुनुभएको छ इसिका तामाङ, मेरो गल्ती भएछ है, स्नेहा तामाङ। हायर सेकेन्डरी स्कुलबाट चित्रकलामा तेस्रो हुनुभएका नानी तामाङ। अन्त अन्त हुन गइरहेछ। अन्त्यमा हामी यसै पनि वनप्रति माया गर्ने डिपार्टमेन्ट, साथै वन्य प्राणीसँग माया राख्ने डिपार्टमेन्ट भएको हुनाले अन्तिममा हामी।
Forest department official, SSB official अनि जति पनि अनरेबल गेस्ट, जति पनि मेरा प्यारा साथीहरू अनि नानीहरू, विशेष गरी यो अरण्य सप्ताहको लागि हामी यहाँ भेला भएको छौँ। अनि यो अरण्य सप्ताह चाहिँ विशेष गरी के को लागि डेडिकेट गरेको हो भने चाहिँ हामीले फरेस्टलाई प्रोटेक्ट गरेर जति पनि प्रिजर्भ नेचरलाई चाहिँ हामीले प्रिजर्भ गर्नुको लागि चाहिँ यो विशेष त्यो अवसरमा चाहिँ यो गर्नुभएको छ। अनि विशेष गरी हामी फरेस्ट डिपार्टमेन्टसँग, वाइल्ड लाइफ डिपार्टमेन्टको अफिसियलसँग हामी हार्टफुल ग्रेटिट्युड हुन्छौँ कि उहाँहरूद्वारा यो जुन चाहिँ अर्गनाइज गर्नुभएको छ। अनि विशेष गरी हामी सबैलाई नै थाहा छ, प्लान्टले, रुखले, रुख बिरुवाले गर्दा हामीलाई कति बेनिफिटहरू भइरहेको छ। विशेष गरी हामीलाई यसले अक्सिजन दिएको छ।
र विशेष आजको यस कार्यक्रममा, यो अरण्य सप्ताह कार्यक्रममा हामी पनि जेएमसी कमिटी, म पनि स्वयं बतासे थापा गाउँको पक्षबाट उपस्थित भइरहेछु। र त्यस्तै प्रकारले थुप्रै हाम्रो जेएमसीका धोत्रेबाट अनि लङ्गुरदङ, मानेभञ्ज्याङ धेरैबाट 15-20वटा जेएमसी कमिटी होला। सबैजना हामी यो अरण्य सप्ताहमा सधैँ नै आउने गर्छौँ। र विशेष सम्बोधनको क्रममा मानेभञ्ज्याङ टङ्गलु रेन्जको तत्त्वावधानमा सँगै सिङ्गलिलाको जोइन्ट कार्यक्रममा उपस्थित हाम्रा एसएसबी कमान्डिङ साहब अनि रेन्ज म्यानेजरहरू र सँगसँगै मजुवा ग्राम पञ्चायतका प्रधान रोगेन वाङ्दी लेप्चाज्यू र मानेभञ्ज्याङ सिमानाका प्रधान म्याडम, सँगसँगै लाइननगरबाट पनि आउनुभएको रहेछ है। यहाँ हाम्रो गाइडबाट पनि अन्य सबै हाम्रो जेएमसी कमिटीका प्रेसिडेन्ट एन्ड सेक्रेटरी सबैलाई स्वागत जनाउँदै, विशेष यहाँहरूले नै हाम्रो पूर्व वक्ताहरूले नै अरण्य सप्ताह विषय कसरी हामीले संरक्षण गर्नुपर्ने वनलाई भन्ने कुरो सबै कुरो सालै पछि नै भन्दै आएको र जनाउँदै आएको। र त्यस्तै प्रकारले स्टुडेन्ट नानीहरू, म्याडम टिचरहरू जति पनि आउनुभएको छ उहाँहरूले पनि नानीहरूलाई यही विषयमा एउटा जागरण दिएर यो कार्यक्रमलाई।
पहिला हामी पनि पढ्दाखेरि चाहिँ पहिलाको गभर्मेन्ट जबको लागि मात्रै गर्नुपर्छ भन्ने चाहिँ त्यो थिम चाहिँ गभर्मेन्ट जब चाहिँ गर्नै पर्छ, पढेपछि गभर्मेन्ट जब गर्नुपर्छ भन्ने त्यो चाहिँ एउटा मोटिभेसन थियो। तर अहिलेको जमानामा चाहिँ नेचर गरेर पनि गाइडले एक दिनको 10,000, 5,000, 3,000सम्म पर डे त्यो खानु सक्छ। किनभने चाहिँ नेचरलाई माया गर्नुपर्छ भनेको कारण चाहिँ नेचर यहाँ धेरै स्पिसिस रेड पान्डा छ, लियोपार्ड क्याट छ। अब यहाँ क्लाउडेड लियोपार्ड त भेरी रेयर स्पिसिस हो, त्यो त अहिलेसम्म कसैले साइटिङ गर्नु पनि सकेको छैन। यो रिजनमा छ, साइटिङ भएको छ, सरहरूको ट्र्याप टाउनमा साइटिङ भएको छ, तर यस्तो वाइल्ड एनिमल र रेयर स्पिसिसहरू यहाँ छ भनेर हाम्रो स्टुडेन्टलाई थाहा छैन। तर हामीले मोस्ट इम्पोर्टेन्ट चाहिँ हामीले हाम्रो जग्गामा रुख रोप्नु किन इम्पोर्टेन्ट छ, हाम्रो जग्गालाई किन चाहिँ सुरक्षित गर्नु इम्पोर्टेन्ट छ भने तपाईँहरूले भोलि पर्सि सबैजना पढेर गभर्मेन्ट जब गर्नु पाउँछ भने 100% छैन, कसको पनि छैन। तपाईँहरूको 100मा अहिलेको कम्पिटिसन भनेको तपाईँहरू मात्रै पढ्ने छैन, लाखौँ करोडौँ पढ्ने छ। तर आफ्नो अहिले नै एम्बिसन के हुनुपर्छ भने तपाईँहरूले के गर्छु, म नेचर गाइड हुन्छु भने वर्ल्ड ओभर वर्ल्डमा पनि तपाईँहरूले नेचरिस्ट गाइड गर्नु सक्नुहुन्छ। किनभने बहुत यो जग्गामा पनि बहुत चराहरू छ, धेरै चराहरू रेयर स्पिसिस चराहरू छ। किनभने वर्ल्डको टुरिज्ममा तपाईँहरू जो पनि फोटोग्राफी।